दर्शक महानुभाव नमस्कार। नेपाली न्युज पार्टीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट फेरि पनि उपस्थित भइसकेका छौँ लिएर आजको समाचारमा। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। पार्टी केन्द्रीय समिति बैठक हापेर मुस्ताङतर्फ बालेन शाह कूटनीतिक वृत्तमा नयाँ तरङ्ग किन? गृहमन्त्रीको सचिवालयले भन्यो पहिलो प्राथमिकतामा गरिमालाई न्याय, मृत्युदण्ड दिने कानुन बनाउन निश्चित छ। गरिमा चौधरीको हत्यामा संलग्न दोषीलाई कडा कानुनी कारवाही गर्न सरकारसँग प्रचण्डको माग। गरिमा न्याय पहिलो प्राथमिकता, तर मृत्युदण्डको कानुन बनाउन मिल्दैन, गृहमन्त्री सुदन गुरुङ। आजको मौसम देशभर बादलीसँगै वर्षा, चार प्रदेशका पहाडी भूभागमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। म चुप बस्दिन, अब बैठक बञ्चरी डाँडामा बस्छ आशिका तामाङ। र एक महिनाभित्रै नागरिकको सन्तुष्ट अभिवृद्धि गर्ने सरकारको प्रयास, यस्तो ल्यायो कार्ययोजना। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के भयो? गरिमा चौधरी हत्या प्रकरणले यतिखेर देशभरि आन्दोलनले छन्, जसले गर्दा उनको न्यायको माग गर्दै सडकमा निकै भिडभाड हुने गरेको छ आजको अपडेटमा। र दोषीले कस्तो कारबाही गर्दैछ त सरकार, आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह बालेनको मुस्ताङ भ्रमणलाई लिएर प्रश्न उठाएका छन्। कुनै औपचारिक जानकारी बिना प्रधानमन्त्री बालेन शाह लोमान्थाङ गएको भन्दै उनले यसको वास्तविक उद्देश्यबारे सरकारसँग जवाफ मागेका हुन्। प्रधानमन्त्री बालेन शाह भ्रमणका क्रममा मुस्ताङको लोक घ्याकर गुम्बा र दामोदर कुण्ड पुग्ने कार्यक्रम रहेको बस्नेतको भनाइ छ। यसै सन्दर्भलाई जोड्दै नेता महेश बस्नेतले केही दिन अघि मात्रै अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जे हार्करले पनि मुस्ताङका गुम्बाहरूको भ्रमण गरेको स्मरण गराएका छन्। यी दुई घटनालाई जोडेर उनले प्रधानमन्त्री बालेन शाहको भ्रमणमाथि आशंका व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै महेश बस्नेतले सरकारको काम कारबाही पारदर्शी नभएको आरोप लगाएका छन्। कुनै अनौपचारिक कार्यक्रमबारे सार्वजनिक जानकारी दिएको छैन। सुरक्षा संयन्त्रलाई समेत जानकारी नगराइएको प्रधानमन्त्रीको भ्रमणको उद्देश्य र कार्यक्रमबारे सरकारले स्पष्ट जानकारी दिनुपर्दछ। सरकारी भ्रमण सधैँ पारदर्शी र जवाबदेही हुनुपर्नेमा उनले जोड दिएका छन्। विदेशी कूटनीतिज्ञको भ्रमण लगतै देशको कार्यकारी प्रमुख त्यसै क्षेत्रमा गोपचोप पुग्नुलाई उनले संयोग मात्रै मान्न नसकिने संकेत गरेका छन्। यो कुनै षड्यन्त्र नभई संयोग मात्र हो भने पनि जनताको प्रश्नको जवाब आवश्यक छ। बस्नेतले अगाडि लेखेका छन्, सरकारी भ्रमणमा पारदर्शिता र जवाबदेहिता हुनुपर्दछ। उनले प्रधानमन्त्री बालेन शाहलाई सिधै सम्बोधन गर्दै मुस्ताङ भ्रमणमा लुकेको पाटो सार्वजनिक गर्न र जनताको आशंका मेटाउन माग समेत गरेका छन्। प्रधानमन्त्री बालेन शाह हेलिकप्टर मार्फत मुस्ताङको लोमान्थाङ गएका छन्। भ्रमणका क्रममा लोक घ्याकर गुम्बा र दामोदर कुण्ड पुग्ने कार्यक्रम रहेको बुझिएको छ। केही दिन अघि अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जे हार्करले पनि मुस्ताङका गुम्बाहरू भ्रमण गरेका थिए। यसबीच कुनै औपचारिक कार्यक्रमबारे जानकारी नदिई सुटुक्क सुरक्षा संयन्त्रलाई समेत जानकारी नगराइएको प्रधानमन्त्रीको भ्रमणको उद्देश्य कार्यक्रमबारे सरकारले स्पष्ट जानकारी दिनुपर्ने महेश बस्नेतको भनाइ छ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफू र आफ्ना समर्थकहरूलाई त्रासमा पार्न विभिन्न प्रकारका दबाब दिएको भन्दै आक्रोश पोखेका छन्। नगरकोटमा आयोजित जनसङ्गठन समन्वय संयन्त्रको कार्यशालालाई सम्बोधन गर्दै सरकार कसैलाई बदनाम गर्ने, जेल हाल्ने, सम्पत्ति जफत गर्ने तथा ब्याङ्किङ खाता रोक्का गर्ने जस्ता काम मार्फत आर्थिक रूपमा सङ्कटमा पार्ने षड्यन्त्रमा केन्द्रित भएको दावी गरेका छन्। कुनै व्यक्ति वा व्यवसायको कारोबार रोकिदिँदा त्यसको प्रत्यक्ष असर उद्योग व्यवसाय, मजदुर, ब्याङ्क तथा ऋण घर भाडासम्म पर्ने बताएका छन्। कारोबार रोकिएपछि औजारहरू खिया लाग्ने, ब्याङ्कको ऋण बढ्दै जाने र मजदुरले पारिश्रमिक माग्ने अवस्था आउने भन्दै उनले यस्तो कदमले मानिसलाई गम्भीर आर्थिक सङ्कटमा पुर्याउने बताएका छन्। उनले आफूलाई पक्राउ गरेर अरूलाई त्रसित पार्ने प्रयास गरिएको आरोप समेत लगाए। मैले यस्ता बारुला मात्रै होइन, कति अरिङ्गाल खाएको छु, यी बारुलासँग म डराउँछ भन्ने कुरा उनीहरूलाई पनि लाग्दैन। तर अरूलाई तर्साउनका लागि केपी ओलीलाई समातेर थुन्यो भने अरूको के हुन्छ भनेर थर्कमान बनाउन खोजियो। यी बारुलाहरूले एक ठाउँमा यसो चिल्लान, त्यो केही पनि हुनेवाला छैन, एकछिन दुख्ने हो। यी बारुलाहरूसँग डराएर देश सधैँ यिनीहरूका जिम्मा लगाउन सकिँदैन। उनले देशलाई पुनः सुशासन र विकासको बाटोमा अगाडि बढाउनु पर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकी सम्बन्ध तथा परराष्ट्र नीतिलाई समेत ट्र्याकमा ल्याउनु पर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ। साथै गुन्डुमा अर्को लफडा भएको छ भने विष्णु पौडेललाई थर्काइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा अर्को लफडा भएको पाइएको छ। एमालेका पदाधिकारी र पूर्व पदाधिकारी बीच 4 भदौ राति भएको छलफलमा अध्यक्ष ओली र उपाध्यक्ष रामबहादुर थापा बादलले अर्का उपाध्यक्ष विष्णु पौडेललाई अपमानजनक व्यवहार गरेको नेताहरूले बताएका छन्। सो भेलामा सहभागी एक नेताका अनुसार एमाले सिद्ध्याउन देशी विदेशीको इसारामा विष्णु पौडेल चलेको ओली र बादलले आरोप लगाएका थिए। के हो पुनर्गठन भनेको? ओलीले विष्णु पौडेललाई सोधेका थिए। नेतृत्वका विरुद्ध बोलेर बोल्न उक्साएर के पाउनुभयो? एमाले सक्ने योजनाका विरुद्ध पो लाग्नुपर्ने थियो। नेकपा एमालेका विरुद्ध लाग्नेहरूलाई मलजल हुने गरी विष्णु पौडेलले गतिविधि गरेको आरोप ओलीले लगाएको अर्का एक नेताले हामीलाई जानकारी दिए। उनका अनुसार अध्यक्ष ओली विष्णु पौडेललाई हप्काउने शैलीमा प्रस्तुत भएका थिए। बेलुका 7 बजे ओली निवासमा नेकपा एमाले नेताहरू भेला भएका थिए र सो भेला रातको 11 बजेसम्म चलेको थियो। रामबहादुर थापा बादल, विष्णु पौडेल, अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, सचिव भानुभक्त ढकाल, पूर्व उपमहासचिव द्वय प्रदीप कुमार गेवाली र विष्णु रिमाल ओलीसँग छलफलमा थिए। विषय थियो एमाले पुनर्गठन र निर्वाचन समीक्षाका विषयमा लेखिएको प्रतिवेदन। प्रतिवेदन सच्याउन अध्यक्षले महासचिवलाई भने। छलफलमा सहभागी एक नेताले दिएको जानकारी अनुसार कार्यकर्ताबाट आएको सुझाव सच्याउन सक्दिन भनेर महासचिवले अडान राख्नुभयो। प्रतिवेदन सच्याउन शङ्कर पोखरेलले अस्वीकार गरेपछि ओलीले रामबहादुर थापा बादललाई भने, संयोजकले प्रतिवेदन सच्याएर ल्याउनु, जे पायो त्यही लेखेको छ। त्यसपछि बैठकमा बादल विष्णु पौडेलप्रति आक्रोशित भएर बोलेको नेताहरूले बताएका छन्। परिस्थिति एकातिर छ, अर्कोतिर नेतृत्वका विरुद्ध बोल्नु भएको छ। नेकपा एमालेलाई कहाँ लाग्न खोज्नु भएको? बादलले गुन्डुमा भने, एमालेलाई कमजोर बनाउन बैठक गर्ने, जे पायो त्यही लेख्ने काम त विष्णु पौडेलले जिल्ले नै गर्नुभएको हो। यो प्रतिवेदन पनि उहाँले हेर्नु भएकै छ। यसरी पार्टी चल्छ र आफूले संसदमा बोलेको विषयमा विष्णु पौडेलले फेसबुकमा लेखेको च्यासनमा बैठक राखेको विषयमा समेत रामबहादुर थापा बादलले सो भेलामा उठाएको एक पदाधिकारीले जनाएका छन्। उनका अनुसार रामबहादुर थापा विष्णु पौडेलप्रति आक्रामक रूपमा प्रस्तुत भएका थिए। विष्णु पौडेललाई रामबहादुर थापा बादलले जसरी अपमान हुने गरी कुरा राखे त्यसमा अध्यक्षले होमा हो मिलाएका थिए। ओली र बादल दुवैजना मिलेर विष्णु पौडेललाई एमाले सिद्धाउन लागेको पात्रको रूपमा चित्रण गरेका छन्। विगत कोट्याएर केही हुँदैन। ओली र रामबहादुर थापा बादलले एकहरू आफूप्रति आक्रोश सुनाएपछि सो भेलामा विष्णु पौडेलले भने, एमाले बलियो बनाउन नै मैले पुनर्गठनको कुरा गरेको हुँ। प्रतिवेदनमा त्यही अनुसार लेखिएको छ। कार्यदलको प्रतिवेदन टुङ्गो लगाउने विषयमा नेताहरूबीच चर्का चर्की समेत भएको पाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पछिल्लो समय नेता तथा कार्यकर्ताहरूले आलोचना र निन्दा बीचको भिन्नता छुट्याउन छाडेको बताएका छन्। काङ्ग्रेसका दिवंगत नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको स्मृति दिवसका अवसरमा शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित He Told Us in Spirit and Struggle संवाद कार्यक्रमलाई सम्बोधन गर्दै सभापति गगन कुमार थापाले यस्तो धारणा व्यक्त गरेका हुन्। राजनीतिक वृत्तमा कि त अन्ध समर्थक कि त चरम निन्दा गर्ने गलत प्रवृत्ति मुलाएको औलाउँदै सभापति गगन थापाले भने, हामी एउटा चरम बिन्दुमा पुगेर आलोचना र निन्दा बीचको फरक छुट्याउन छाडेका छौँ। कि त एकैचोटि निन्दामा पुग्छौँ कि त अर्को कोणमा पुगेर कुनै प्रश्न नै नगरी पूर्ण समर्थन गर्छौँ। दिवंगत नेता प्रदीप गिरी यी दुवै अतिवादी सोचभन्दा धेरै माथि रहेको स्मरण गराएका छन्। पार्टी कार्यालयका बैठकहरूमा थुप्रै साथीहरूसँग काम गर्दा अरूले के बोल्छन् भन्ने पहिले अनुमान गर्न सकिन्थ्यो। दायाँपट्टि बसेको छ कि बायाँपट्टि, सभापतिको पक्षमा बोल्छ कि विपक्षमा, थापाले भने। तर प्रदीप गिरी बोल्न उठ्दा उहाँले के बोल्नुहुन्छ भनेर कसैले अनुमान नै गर्न सक्दैन थियो। नेता गिरीप्रति सबैको विशिष्ट आकर्षण रहेको चर्चा गर्दै सभापति गगन थापाले उनले सधैँ मनदेखि आफ्ना निश्चित सिद्धान्तका आधारमा कुरा राख्ने गरेको बताएका छन्। गिरीको असहमति निन्दाभन्दा निकै पर र सधैँ गरिने अन्ध समर्थकभन्दा बिल्कुलै फरक रहने काङ्ग्रेस सभापति गगन कुमार थापाको दाबी रहेको छ। साथै यता भने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको महाधिवेशन सम्बन्धी विवादको समाधान अदालतभन्दा पार्टीभित्रै संवाद मार्फत खोज्नुपर्ने बताएका छन्। स्वर्गीय प्रदीप गिरीको चौथो स्मृति दिवसका अवसरमा आयोजित स्मृति सभामा बोल्दै राजनीतिक दलभित्रका असहमतिहरू पार्टी कार्यालयमै छलफल गरेर समाधान गर्नुपर्ने बताएका छन्। सर्वोच्च अदालतमा जान पाउने अधिकारलाई कसैले निरुत्साहित गर्न नहुने उनको धारणा छ। सर्वोच्च अदालतले नेपालको संविधान र राजनीतिक दल सम्बन्धी कानुनका व्यवस्थालाई गम्भीरतापूर्वक हेर्ने विश्वास व्यक्त गरेका छन्। संविधानको धारा 269 को उपधारा 4 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 16 मा राजनीतिक दलको महाधिवेशन सम्बन्धी व्यवस्था रहेको बताए। दलले 5 वर्षभित्र महाधिवेशन गर्नुपर्ने र विशेष परिस्थितिमा थप समय लिनका लागि सम्बन्धित दलको विधानमै आवश्यक व्यवस्था हुनुपर्ने संवैधानिक प्रावधान रहेको विश्वप्रकाश शर्माको भनाइ छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानबीच 14 बुँदे सहमति भएको छ। शनिबार सम्पन्न वार्ताबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र महाअभियानबीच 14 बुँदे सहमति भएको हो। सहमति पत्रमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्यालयका सहसचिव लीलाधर सुवेदी र प्रसाई समूहका तर्फबाट विष्णु बोहरा छेत्रीले हस्ताक्षर गरेका छन्। सहमति भएसँगै महाअभियानले आयोजना गर्दै आएका धरना तथा आन्दोलनका सम्पूर्ण कार्यक्रम शनिबारबाटै अन्त्य गर्ने निर्णय भएको छ। सहमतिपछि ललितपुरको पुलचोकमा धरनामा रहेका अभियानका प्रतिनिधि र सडकद्वारा गठित वार्ता टोलीबीच भएको गहन छलफलपछि उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको दुवै पक्षले जनाएका छन्। यस्तो छ सहमति पत्र। नेपाल सरकार समक्ष विविध माग राखी नेपालका विभिन्न जिल्लाबाट पैदल यात्रा गरी काठमाडौँ उपत्यका प्रवेश गरी ललितपुर जिल्लाको पुलचोकमा धरनामा रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालबाट तोकिएको वार्ता टोली र नेपाल सरकारबाट गठित वार्ता टोलीले देहाय बमोजिम सहमति गरी सम्झौता पत्रमा हस्ताक्षर गरी एक एक प्रति आदान प्रदान गरिएको छ। नम्बर 1, कालो सूचीमा परेका ऋणीहरूको ब्याङ्क खातामा रहेको मासिक सुरक्षा भत्ता, औषधि उपचार खर्च रकम, निर्वृत्ति भरण र रकम, त्यसैगरी तलब खाता सञ्चालकमा बैंक तथा वित्तीय संस्थाले रोक लगाउन नपाउने व्यवस्था गर्ने। नम्बर 2, लघुवित्त संस्थाको कालो सूची र धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्थामा नेपाल राष्ट्र ब्याङ्कले पुनरावलोकन गर्ने तथा कर्जा मिनाहा सम्बन्धी मागमा विषयमा तथ्याङ्क सङ्कलन र विश्लेषण उपयुक्त कार्यान्वयन योग्य विकल्प तयार गरी नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने। नम्बर 3, परिस्थितिजन्य कारणले कर्जाको साबा तथा ब्याज नियमित गर्न नसकेका ब्याङ्क तथा वित्तीय संस्थाका ऋणीको हकमा कर्जा पुनर्निर्धारीकरण गर्ने कार्य सम्बन्धी व्यवस्था थप कार्यान्वयन गर्ने। नम्बर 4, लघुवित्त संस्थाले ऋण प्रवाह गर्दा धितो स्वरूप अग्रिम चेक लिने, खाली कागजमा तमसुक गराउने लगायतका कार्यलाई नियमित निगरानी गरी त्यस्ता कार्य पूर्ण रूपमा बन्द गर्ने। नम्बर 5, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी समस्या र गुनासोको प्रभावकारी व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कमा अनलाइन प्रणाली एवं टोल फ्री हटलाइनको व्यवस्था गर्ने र सोको प्रभावकारिताको नियमित अनुगमन गर्ने। नम्बर 6, बचत खातामा रहेको रकमबाट सम्बन्धित ऋणीको ऋण समायोजन गरेमा सोको विषय सहितको जानकारी सम्बन्धित व्यक्तिलाई दिने तथा अनिवार्य बचत खातामा रहेको रकम बाहेक अन्य खातामा रहेको बचत रकम सम्बन्धित सदस्यले माग गरेमा अनिवार्य उपलब्ध गराउने व्यवस्था गरी सोको प्रभावकारी अनुगमन गर्ने। नम्बर 7, लघुवित्त संस्थाका सदस्य ऋणी र कर्मचारीसँग सम्बन्धित समस्या निराकरणका लागि आवश्यक अध्ययन गरी सुझाव दिन अर्थ मन्त्रालयले स्वतन्त्र विज्ञ सम्बन्धित लघुवित्त संस्थाका समस्या समाधान गर्ने। नम्बर 8, ऋण असुलीका लागि यातना दिने, घरबाट जिन्सी सामान उठाएर लैजाने, किस्ता नतिरेसम्म संस्थाका कर्मचारी घरमै बसेर धरपकड, गाली गलोज, बेइज्जती, दुर्व्यवहार लगायतका गैरकानुनी कार्यहरू गरेमा त्यस्ता कार्य उप पीडितले जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्ने र प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउन र गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्ने। नम्बर 9, धितो लिलाम एवं पञ्जीकृत मूल्याङ्कन सम्बन्धी प्रक्रियालाई पारदर्शी बनाउन धितो लिलामको सूचना निकाल्नुपर्ने लगायतका माग सम्बोधन भएका छन्। पछिल्लो समयमा दुर्गा प्रसाईले राष्ट्र संस्था सहितको हिन्दू राज्य अभियान, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान नेपालको धरना तथा आन्दोलन कार्यक्रम आजदेखि अन्त्य गर्ने निर्णय भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अटेर गरेर बसेका प्रधानमन्त्री हुन् बालेन।